Everyone, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म छु राजन गुरुङ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै आराम छु। अनि धेरै दिनपछि भिडियो बनाइरहेको छु। आफ्टर 3 मन्थ, 3 मन्थको रनिङ भइसक्यो मैले युट्युबमा भिडियो नहालेको। अनि अहिले चाहिँ म चितवनको गल्लीतिर छु। अनि यता हुनुहुन्छ हाम्रो भेनाजु। ए भेनाजु, कता जानु लाग्नु भयो? आज चाहिँ म बारीतिर जानु लागेको। भर्खरै उठेको। बिहान उठेदेखि सुतेको सुते सुतेको सुते गरेको थिएँ। अनि उठ्दा नि उठेको थिएन। यहाँ भेनाजु उता हुनुहुन्छ। उहाँ डाँडामा चाहिँ मौला कालिका, डाँडा कालिका भन्दो रहेछ यतातिर चाहिँ। हामीले चाहिँ मौला कालिका भनेर चिनिन्छ। अनि यताको मान्छेहरूले चाहिँ डाँडा कालिका भन्दो रहेछ। भिडियो चाहिँ आजभोलि मैले त्यस्तो विधि बनाएको छैन, त्यस्तो विधि बनाएको छैन भन्दा नि बनाएकै छैन। अनि टिकटकतिर नि सुन्ना, अनि युट्युबमा नि सुन्ना सुन्ना सुन्ना, अनि तलतिर चाहिँ झुन्ना।
के बोले भाइ? अब के बोले?
अनि त्यसरी नै चलिरहेको छ जिन्दगी, होइन? त्यही हो गाइस, अहिले चाहिँ हामी मल छर्न जानु लागेको भेनाजु र म। अनि हाम्रो थोरै थोरै बारी छ यहाँ, बारी गरेका छौँ। यहाँ मल छर्न आएको यो ऊ त्यहाँ त्यो गरा हाम्रो। कता जानु लाग्नु भयो?
चाँदे लिएर आउँ।
न, यतातिर कस्तो सम्म क्या, पुरै सम्म क्या यतातिर। यो चाहिँ किन नबनाएको भन्दाखेरि चितवनमा यत्तिकै कहाँ बस्छ त छोरो, होइन, कामतिर जान्छ। अनि कामतिर गएपछि त्यही हो, अलिकति बिहान नै उठ्ने बित्तिकै जानुपर्छ। अनि बेलुकाखेरि 8 बजीतिर आउनुपर्छ। अनि साइकलमा टिरिङ टिरिङ गर्दै टिकटकमा भिडियोहरू केही हालेको थिएन नि त, भिडियोहरू अपलोड गरेको थिएन। अनि त्यो कारणले चाहिँ मेरो टिकटकको फलोवर्स जति सब घटेर कतिमा आइसक्यो। अनि किन अनफलो गरेको साथीहरू, तिमीहरूले मलाई बिर्सिन लागेको हो भन्थ्यो नि, हो त्यस्तै भइरहेछ क्या। अनि साँच्चीकै लास्ट फलोवर्स घटेको धेरै भइसक्यो, टिकटकहरू नहालेको, भिडियोहरू नहालेको, त्यो भएर नि होला। त पर्थ्यो, तर त्यत्तिकै त्यो पुरानो पुरानो फोटोहरू अपलोड गरेर त्यसरी नै दिनहरू कटाइदिइरहेको क्या मैले। त्यो अब लाइक टिकटक चाहिँ हेर्छ होइन, बेला बेलामा लाइभहरू आउँछु। अनि साथीहरू तिमीहरू त मेरो लाइभमा पनि आउँदैनौ कहिले नि। हुन त कहिले थाहा हुन्छ र है, म लाइभमा आउँछु भनेर थाहा नै हुँदैन होला। त्यही हो। अनि चितवनमा चाहिँ एकदम गर्मी छ। अनि मेरो धादिङमा त एकदम जाडो थियो। जाडो भने मतलब एकदम शीतल थियो क्या। अनि शीतल भने अब शीतलै थियो, डाँडा काँडा टक्क हुन्छ नि, त्यो हावा आइरहन्थ्यो सरर, कति रमाइलो थियो है। चितवन नि रमाइलो छ, तर रमाइलो चाहिँ जे भए पनि गर्मी चाहिँ वाइल्ड छ। अनि अहिले चाहिँ घाम गइसक्यो नि त, उता डाँडाबाट सुत्त घाम गइसक्यो। अनि त्यो कारणले चाहिँ हल्का शीतल शीतल टाइपको भयो क्या, नत्र नि यहाँ घाम लाग्यो भने त नि यसरी म यसरी यहाँ उभिएर यसरी भ्लग बनाउन नि सक्दैन क्या, किन भन्दाखेरि गर्मी धेरै छ। अनि उता धादिङमा हुँदा चाहिँ पुरै शीतल आनन्दको हुन्थ्यो, गाउँतिर डुल्न यहाँ हो होइन। अनि जङ्गलतिर गयो भने पनि शीतलको शीतल, जताततै शीतल हुन्थ्यो। यहाँ चाहिँ गर्मी। गोरो मान्छे नि चितवन आएर कालो भइसक्यो। यहाँ मल हाल्न आएको हामी चाहिँ खास अहिले। यो यति यहाँ अस्ति नै ट्र्याक्टरले जोतेको यहाँ मल छ। भेना चाहिँ खेलिन जानुभएको त जानुभएको छ। अनि अर्को मेरो प्रब्लम चाहिँ के आइरहेको छ भन्दाखेरि भिडियोहरू बनाए पनि अब एडिट गर्नको लागि त्यस्तो सजिलो एप छैन नि त। एप नभएपछि मैले पहिला धादिङमा हुँदा नि त्यही कारणले मैले त्यो अब हुन्छ नि एडिट गर्ने कुराहरू हुन्छ नि, एडिट गर्ने एपहरू नभएर चाहिँ मैले भिडियोहरू बनाउन छोडिदिएको थिएँ। क्यापकट थियो, क्यापकट अब डिलिट हानिदिएँ। अनि के के भयो, के के हुन्छ नि, अब त्यो फ्रीमा पाउँथ्यो। त्यो फ्री भएपछि अलिक सजिलो हुन्थ्यो नि त, एड स्याड केही आउने थिएन, एडिट मजाले गर्न पाइन्थ्यो। अनि अहिले चाहिँ के भएको भने क्यापकटले लास्ट धोका दिइरहेको क्या। अनि त्यही माथि टेलिग्रामले नि पैसा माग्नु थाल्यो। अब पैसा तिर्नको लागि त्यस्तो रिच त छैन, म रिच किड त होइन। अनि पैसा नि छैन नि त आफूसँग, महाकसम हुन्छ नि, खाजा खाने पैसा हुँदैन। अनि कहाँबाट चाहिँ त्यो हुन्छ नि त्यो के भन्छ अरे टेलिग्रामलाई पैसा तिरेर डाउनलोड गरिरहनु होइन। अनि टेलिग्राममा चाहिँ पाइन्छ क्या प्रशस्त फ्रीमा एपहरू। मैले कति कहाँ कहाँबाट के के गरेर होइन, साथीहरूसँग सोधपुछ गरेर मैले जसो तसो म्यानेज गरिरहेको थिएँ। अनि त्यसपछि चाहिँ त्यो म्यानेज गरेको कारणले चाहिँ अनि भिडियोहरू अपलोड गर्न पाइरहेको थिएँ। अनि अहिले त नि इन्स्टाग्राम के अरे टेलिग्राममा नि पैसा तिर्नुपर्ने भयो। अनि त्यसपछि चाहिँ अनि मैले महाकसम भनेर सब डिलिट हानिदिएँ। अनि त्यसपछि अब सुन्नामा झरेँ। अनि म पहिला अब अलिअलि थियो भिडियोहरू, अलिअलि आउँथ्यो। अनि अहिले अब भिडियो गर्ने, भिडियो एडिट गर्ने एपहरू नि छैन, त्यो कारणले नि हो। अब भिडियोहरू अलिक खासै बनाउन मन नलाग्ने। अनि भिडियो त बनाउन मन नलाग्ने भन्दा पनि लाग्छ, तर के हुन्छ भन्दाखेरि एडिट गर्ने एपले त अनि धोका दिइहाल्यो। अनि जसो जसो पहिला एडिट गर्थेँ त्यो अब के के भएर नै मैले डिलिट हानिदिएँ क्या। आकसम त्यो के गरेर डिलिट हानिदिएँ क्या, त्यो हुन्छ नि के भएर दिमाग सड्क्यो होइन, डिलिट हानिदिएँ। त्यसपछि टेलिग्राम लगइन गरेको, लगइनै हुँदैन, पैसा तिर्नुपर्छ अरे। ल किन यार, सबैकोमा त्यस्तो भएर होइन, त्यस्तो त नगर्दै भए हुन्थ्यो। अब हामी गरिब दुखीलाई चाहिँ अलिकति गाह्रो पर्छ क्या। अब हुन्छ नि भिडियो एडिट गर्नको लागि एकदम धेरै टाइम लाग्छ। अरू एप भयो भने त होइन, क्यापकटमा त लो सजिलो लाग्छ। किन दाजुले यता कोदालो बोकेरै आउनुभएछ, खन्न नि पर्छ।
यो तास्ने पहिला पहिला यो फ्याँकौँ त।
के तास्ने?